नेपाली फिल्मका अहिलेका सुपरस्टार दयाहाङ राई अभिनीत जारी रिलिजसँगै 2080को वर्ष प्रारम्भ भयो र डिग्री माइलासँगै वर्षको समापन हुनेछ। तर व्यापारको व्यापारिक पाटो हेर्दा डिग्री माइलाको गणना 2081 सालमा हुनेछ। 2080 साल दयाहाङ राईमय बनेको छ, किनकि यस वर्ष दयाहाङ अभिनीत 9 फिल्म रिलिज हुँदैछन्। यी मध्ये जारी यस वर्ष सर्वाधिक कमाउने घरेलु फिल्म हो, जसले 17 करोड 17 लाख रुपियाँ ग्रस कमाएको चलचित्र विकास बोर्डले उल्लेख गरेको छ। वैशाख 1 गते दयाहाङको शीर्ष भूमिका रहेका दुई फिल्म जारी र बिहे पास रिलिज भए। बिहे पासले 94 लाख रुपियाँ मात्र कमाएको बोर्डको हिसाब छ। जेठमा रिलिज भएको निर्फुलले 39 लाख 11 हजार रुपियाँ ग्रस कमाएको छ। यी बाहेक यस वर्ष रिलिज भएका दयाहाङका अन्य फिल्मको आधिकारिक हिसाब सार्वजनिक गरिएको छैन, तर निर्माता र वितरकको आफ्नै दाबी छ। भदौमा लागेको नाङ्गो गाउँले सान्त्वना व्यापार गर्यो। कार्तिकमा रिलिज भएको दयाहाङको अर्को फिल्म दिमाग खराबले तिहारको छेकोमा राम्रै कमाई गर्यो। माघ 26 गते दयारानी र हात्तीछाप प्रदर्शनमा आए। दयारानीले कम्तीमा 2 करोडभन्दा माथि कमाई गरेको तथ्याङ्क वितरकले दिएका छन्, तर हात्तीछापले आफूलाई अब्बल तुल्याउन सकेन। फागुनमा रिलिज भएको दयाहाङको ग्याङस्टार फिल्म रङ्गेली व्यावसायिक रूपमा असफल रह्यो। एउटा फिल्मको लगानीको अनुपातलाई कम्तीमा 1 करोड मान्दा दयाहाङका यस वर्ष रिलिज भएका सबै फिल्ममा 10 करोडभन्दा बढी लगानी भएको देखिन्छ। सबै फिल्मको कमाई कम्तीमा 30 करोड हुन सक्ने अनुमान छ। जारी ब्लकबस्टर हुँदा नाङ्गो गाउँ, दिमाग खराब र दयारानी व्यावसायिक रूपमा सफल रहे। हाइप र ब्यानर हेर्दा चैत 30 गते प्रदर्शनको तयारीमा रहेको डिग्री माइलाले पनि राम्रै कमाई गर्न सक्ने अनुमान छ। 2081 साल दयाहाङका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय फिल्मको रूपमा उत्साहजनक हुने देखिन्छ। आउँदो वर्ष उनको निकै प्रतीक्षित राजागञ्ज रिलिज हुँदैछ। यदि सबै कुरा ठिकठाक भयो भने यो फिल्मले कान्समा प्रिमियरको मौका पाउनेछ। यसबाहेक मनसारा, घरज्वाइँ उनका अन्य प्रतीक्षित फिल्म हुन्।